राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल चैत महिनाको 11 गते बुधबारको दैनिक राशिफल। मेष राशि, दिन चुनौतीयुक्त रहने देखिन्छ। विशेष काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। मातापिता र सन्तानसँग मतभेद बढ्ने देखिन्छ। पढाइ लेखाइमा अवरोध आउने योग छ। आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलिक विचार गर्नु पर्ला। लेनदेनमा विवाद बढ्ने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। कतै रमाइलो यात्रा गर्ने अवसर प्राप्त होला। धर्म कर्ममा आकर्षण बढ्नेछ। आजको लागि शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, बौद्धिक, रचनात्मक र कलात्मक काममा विशेष सफलता मिल्ने समय भए पनि धार्मिक कार्यमा खासै मन जाने छैन। कसैबाट विश्वासघात हुन सक्ने भएकोले गोपनीयतामा एकदमै सावधान रहनु पर्ला। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने प्रक्रियामा अनुकूलता बढ्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुने योग छ। आरोग्यता, प्रेम भाव र दाम्पत्य सुख बढ्नेछ। रस रागमा आकर्षण रहनेछ। यात्रा सुखद रहला। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, शैक्षिक व्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहनेछ। शैक्षिक उन्नतिका अवसरहरू मिल्नेछन्। वैदेशिक कार्यहरू पनि सुचारू भएर जाने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। आय स्रोत बढ्नुका साथै मिठो भोजन प्राप्त होला। यात्रागत कार्य सार्थक रहनेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ। सबल स्वास्थ्यका लागि आज खानपानमा विशेष सजग रहनु उचित हुनेछ। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, मिश्रित फलदायी दिन छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। आम्दानीका अवसरहरू प्राप्त हुनेछन्। आरोग्य बल बढ्नेछ। मिठो भोजन प्राप्त हुने समय छ। साहसिक काममा आकर्षण रहला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। खानपानमा सजग रहनुहोला। गोपनीयतामा निरन्तर कायम रहनु हितकर हुनेछ। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग विवाद पनि हुन सक्छ। विद्यार्थीहरूका लागि दिन राम्रो छ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, उद्योग र व्यापारमा विशेष फाइदा हुने समय छ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिएला। गरिएको कर्मको उचित प्रतिफल पाइनेछ। विगतको श्रमबाट राम्रै धनलाभ हुने देखिन्छ। बौद्धिक र रचनात्मक काममा विशेष सफलता मिल्नेछ। नयाँ कामहरू पाउने योग छ। आफन्तको साथ मिल्नेछ। आजको दिन चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकोले विपरीत लिङ्गीहरूबाट टाढा रहनु हितकर हुनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आजको दिन समाजसेवा तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्।
मिष्टान्न भोजनको अवसर प्राप्त हुन सक्छ। कृषि कार्यमा केही समस्या देखिए पनि राम्रै धन आर्जन हुने समय छ। गीत सङ्गीत र रसरागात्मक काममा आकर्षण बढ्ला। विशेष योजनाप्रति लगनशील बन्न नसक्दा आफ्नैबाट आलोचनाको शिकार हुने योग छ। पराक्रम र सुख बढ्नेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि, बलभन्दा बुद्धिको काममा जोड दिनुपर्ने समय छ। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चका बाध्यता धेरै आइपर्ने सम्भावना छ। नगद सहयोग गर्न बन्द गर्नु हितकर होला। विभिन्न उपहार प्राप्त हुने योग छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने रोकेका काम बढ्ने र नयाँ काम सुरु गर्न सकिनेछ। जोखिम बढ्नेछ तर राम्रै फाइदा होला। शत्रुपक्ष परास्त हुनेछन्। रस रागमा आकर्षण रहनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्ने समय भए पनि आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ। प्रेम प्रसङ्ग अघि बढ्दा अध्ययन कार्यमा केही कमी आउन सक्ने देखिन्छ। ध्यान राख्नुहोला। निको भइसकेको रोगले पुनः सताउने योग छ। विगतको श्रमबाट भने राम्रै धनलाभ हुने सम्भावना देखिन्छ। मिठो भोजन प्राप्त हुने दिन रहेको छ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मंगल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, बोलीको भरमा काम बढ्ने दिन छ, तर जोस जाँगरले साथ नदिँदा समयमा कार्य सम्पादन नहुन सक्छ। निर्णायक क्षमतामा कमी आउला। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापार व्यवसायमा आंशिक सफलता प्राप्त होला। आत्मीय जनसँग असमझदारी वा मनमुटाव बढ्ने योग रहेकोले सजगताको दरकार छ। सुख र दुःखको मिश्रित अनुभूतिका साथ दिन बित्ने देखिन्छ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, अरूको विश्वास सजिलै जित्न सकिने समय छ। बौद्धिक कार्यमा तीव्रता आउनुका साथै पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ, तर हाड जोर्नीको समस्याले सताउने देखिन्छ। धार्मिक कार्यमा खासै रुचि नहोला। खर्च केही वृद्धि हुनेछ। लेखन प्रकाशनसित सम्बन्धित काम सार्थक रहला। आजको लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि। घरेलु समस्याले सताउने, मित्र र आफन्तहरूले धोका दिने भएकोले मन चिन्तित हुन सक्ने समय छ। पति पत्नी बीच विवाद बढ्ने देखिन्छ, तर अतिरिक्त प्रेम प्रसङ्गले सुखानुभूति गराउनेछ। बोलीको गलत अर्थ लाग्नाले वाद विवादको योग छ। सहयोगीहरू टाढिन सक्छन्, ध्यान राख्नुहोला। तपाईका कमी कमजोरीमाथि टिप्पणी हुन सक्छ। खर्च र व्यस्तता केही बढ्नेछ। आजको लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि। बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अघि बढाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। वैदेशिक कार्यहरू अगाडि बढ्नेछन्, तर खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने सम्भावना छ। सावधानी अपनाउनुहोला। भेटघाटको अलमलले आजको योजना बिग्रन पनि सक्छ, ध्यान राख्नुहोला। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। नेपाल बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना देखाउनका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।